हाजिर गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्न? 5 मिनट जति कता के भयो?
उमा 0 किलोमिटरमा अलिकति त्यहाँ ट्राफिक जाम भएर त्यहाँ उस भएर।
ए ट्राफिकको जानकारी भयो।
म त लमजुङ थिएँ, लमजुङबाट आउँदाखेरि ढिलो।
ए लमजुङबाट आउनु। नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ, सुरेश सुनार उपस्थित भएको छु। आजैदेखिबाट देशभरका सरकारी कार्यालयहरूमा सरकारी कर्मचारीहरू बिहान 9 बजेदेखिबाट बेलुका 5 बजेसम्म कार्यालय समय तोकिएको छ। यो कार्यालय समयमा जिल्ला प्रशासन कार्यालय गृह मन्त्रालयको मातहतमा पर्छ। त्यहाँका कर्मचारीहरू कति बेला उपस्थित हुन्छन् भनेर आज हामी विशेष निगरानीमा जाँदैछौँ।
हजुर, म यहीँ बैदमबाटै आएको।
कहाँबाट आउनुभयो? ए बैदमबाटै।
हजुर, मेरो पासपोर्ट रिन्यू गराइदिएको थियो, अब त्यही पासपोर्ट लिन आएको खासमा।
के कामका लागि? ए हजुर,
जस आज 9 बजेबाट सुरु हुने भन्ने थियो। सबै आउँदै गर्दा पनि कर्मचारीहरू 9 बजे कार्यालय पुगेको चाहिँ देखिरहेका छौँ। अब 9 बजे हामी सेवाग्राही पनि 9 बजे आएर होइन, 9 बजे वास्तविक हिसाबले चाहिँ कर्मचारीहरू आउनु भएको छ कि छैन, नआएको खण्डमा हेलो सरकारमा फेरि होइन आउनु भएन भनेर हामीले लेख्न पाइयोस् होइन, खबरदारी पनि गर्न पाइयोस्।
हजुर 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 हजुर
आफ्टर अल यो खबरदारी गर्ने भनेको जनताको दायित्व पनि हो।
हजुर हजुर हजुर।
त्यही भएर म आज 9 बजे सेवा लिन आएको होइन, यदि आउनु भएन भने त्यो खबरदारी आजै सुरु गर्छु भनेर। त्यही भएर मेरो नाम अश्विन कार्की।
ए नाइस, नाम भनिदिनु न। हस् हुन्छ, हस् हुन्छ, धन्यवाद।
हस्, thank you.
हस् हस्। 8:55 गएको छ। सहायक सिडिओ साहब आइसक्नु भएको छ। थोरै थोरै कुरा गरौँ। नमस्ते, सहायक सिडिओ साहब आइसक्नु भएको छ। नमस्ते नमस्ते। ठ्याक्कै 8:55 गृह मन्त्रालय अन्तर्गतको यो प्रशासन हो, जिल्ला प्रशासन कार्यालय, सहायक सिडिओ साहब हुनुहुन्छ।
एकदमै ल के छ
नमस्ते। ठ्याक्कै 8:56 गयो, कार्यालय समयभन्दा 4 मिनट 5 मिनट अझ छिटो हुनुभयो।
ल धन्यवाद।
कसरी सुरु गर्ने योजनामा हुनुहुन्छ तपाईँहरू? ठ्याक्कै
होइन, अब नेपाल सरकारले हिजो निर्णय गरेर 9 बजीबाट 5 बजीसम्म कार्यालय समय राख्ने भनेको छ। हामी एकदमै टाइममा त्यो सरकारको, नेपाल सरकारको निर्णय अनुसारै कार्यान्वयन गर्छौँ। अब सेवाग्राहीलाई हामी सेवा प्रवाह गर्नलाई कुनै पनि समस्या हुँदैन।
9 बजेबाट सुरु हुन्छ।
एकदमै 9 बजीबाट सुरु हुन्छ।
हस्, आजका दिदी कर्मचारी ए कुन फाँट, कुन विभाग हो?
हुन्छ।
मुद्दा शाखा। हस्, ठिक छ है। कार्यालयका कार्यालय प्रमुख, प्रमुख जिल्ला अधिकारी सँगै सहायक जिल्ला अधिकारी आउने क्रम जारी नै छ। उहाँहरूको ठ्याक्कै यही टाइम भनेर चाहिँ हुँदैन। जिल्लाभरिका सुरक्षा समितिका मिटिङहरू हुन सक्छन्, जिल्लालाई शान्ति सुरक्षा कसरी कायम गर्ने भन्ने विषयमा चाहिँ उहाँहरू निरन्तर बिहान 5 बजीबाट बेलुका 10 बजीसम्म उहाँको कार्यालय समय जति बेला पनि हुन्छ। उहाँहरू खटिएको हामीले देखेका पनि छौँ अन्य कार्यक्रमहरूमा। त्यो बाहेकका कर्मचारीलाई, उहाँहरू बाहेकका कर्मचारी 9 बजीबाट 5 बजीसम्म चाहिँ कार्यालयमा उपस्थित हुनुपर्ने सरकारको निर्देशन छ। त्यही निर्देशन अनुसार आज कति कर्मचारी यहाँ उपस्थित छन्, कति कर्मचारी हुँदैछन्, अझै 3 मिनट बाँकी छ 9 बज्नका लागि। 8:57 गयो। कार्यालयका कर्मचारीहरू धमाधम यतापट्टि देख्न सक्नुहुन्छ। उहाँहरू आफ्ना आफ्ना शाखाहरू जस्तो भित्र हाजिर गर्नका लागि आउँदै हुनुहुन्छ। जे होस्, जिल्ला प्रशासन कार्यालय कास्कीमा चाहिँ कर्मचारीहरू 8 बजेर यो 58 मिनटभित्र लगभग धेरै यहाँनिर चाहिँ हामीले देख्यौँ। उहाँहरूको चाहिँ यो प्रस्तुति राम्रो छ। उहाँहरूले चाहिँ यो सरकारको निर्देशन चाहिँ राम्रोसँग कार्यान्वयन पालना गरेको चाहिँ हामीले देख्यौँ। 8:58 गयो। कर्मचारी कुन फाँट? ए हजुर सर, कुन फाँट? प्रशासन। 2 मिनट प्रशासन, 2 मिनट छिटो भयो। 2 मिनट भएर 2 मिनट छिटो। घडीमा 8:58 गयो।
अब 9 बजे पछाडि आउने कर्मचारी चाहिँ कति हुनुहुन्छ? त्यहाँ चाहिँ लगभग कर्मचारी पार्किङमा चाहिँ आउने क्रममा 9 बजे नै ठ्याक्कै हाजिर हुने भन्ने निर्देशन होइन, भोलिबाट चाहिँ टाइम। नमस्ते सर, नमस्ते, एकछिन रोकौँ सर है। नमस्ते, नाम भनिदिनु न।
मेरो ओमकार पौडेल।
9 बजेर 5 मिनट गयो, 9 बजे नै होला सायद हाजिर हुन निर्देशन आएको।
हजुर।
सर 5 मिनट जति कता के भयो?
त्यो उमा 0 किलोमिटरमा अलिकति त्यहाँ ट्राफिक जाम भएर त्यहाँ उस भएर म महेन्द्र गुफाबाट आउँदै थिएँ।
ए ट्राफिकले समस्या भएर। हस् हुन्छ। ए महेन्द्र भनेको माथि 16 नम्बर, 20 16 16।
हजुर हजुर।
हस् हुन्छ, धन्यवाद। हस् 9 बजेर 6 मिनट लगभग।
लगभग 9 बजे सेवा प्राप्त गरेँ होइन, र पहिलो सेवा प्राप्त गरेर 9 बजे 6 मिनटमा फर्किँदैछु।
हो, काम सक्नुभयो, काम भयो, खुसी हुनुभयो।
काम सकियो, ल काम भयो, एकदम मजाले, एकदम खुसी छु म।
ल हस्
हस् हस्
टाइममै काम भयो।
हस् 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 हस्।
ल, धन्यवाद।
9 बजेर 6 मिनट जाँदाखेरि कार्यालय समयमा कोही कर्मचारी उपस्थित हुँदैन, कोही कर्मचारी 9 बजेर 45 मिनट 8 बजेर 45 मिनट जाँदा नै उपस्थित हुनुहुन्थ्यो। नमस्कार नमस्कार, एकैछिन यसो रोकाउनु सर। 9 9 ठ्याक्कै त ठ्याक्कै समय त ठ्याक्कै 9 9 11 11 भने जस्तो ठ्याक्कै हो है।
थोरै ढिलो भयो आज, पहिलो दिन भएर होला थोरै ढिलो भयो।
अरू बेलामा त ठ्याक्कै 10 बजे हो,
भोलिबाट भोलि पछि 10 बजे हो, भोलिबाट 9 बजे।
आजदेखिबाट भोलिबाट 9 बजे।
हजुर हस् हस्।
हस् धन्यवाद सर। हस्, कहाँ पुगेर आउनुभयो?
म पुगेर नि भर्खरै आएको सर, कहीँ गएको छैन।
ए भर्खर आउनुभएको?
भर्खर सर भयो।
9:30 भयो त आज।
म आज फेरि अफिस जान पर्ने भएको भएर साधन थिएन नि त, साधनमा आउँदा ढिलो भएछ।
कता? ए कहाँबाट आउनुभएको?
भोलिदेखि त व्यवस्था। म पर्स्याङबाट साधन थिएन, हिँडेर आएको।
खरसाङबाट। ए हिँडेरै आउनुभयो? खरसाङबाटै हिँडेर आउनुभएको?
हजुर,
तपाईँ त 7:30 बजी हिँड्नुपर्ने भयो त अब त।
अब हिँड्छु म भोलिदेखि त।
भोलिबाट हिँड्नुहुन्छ है? आज हाजिर गर्नुहुन्छ कि गर्नुहुन्न?
म गर्दिनँ।
गर्नुहुन्न? कर्मचारी हो तपाईँ?
हजुर।
ए 9 बजेर 33 मिनट गयो, आज किन ढिलो भयो?
ढिलो त अब
9 बजेबाट होइन अफिस?
9 बजेबाट हिजो ढिलो गर्दै निर्णय होइन, जानकारी पाउनु पऱ्यो।
हजुर हजुर।
10 बजेभन्दा त अगाडि नै आएको छ।
ए 10 बजेभन्दा अगाडि आउनुभयो, कसै ढिलो भयो?
ढिलो त कुन सेन्समा भन्ने कुरो हो के,
9 बजे पछाडि आए पछाडि ढिलो भएन सर। आजबाट कार्यालय समय चाहिँ 9 बजेबाट भनेको।
सुन्नु न। ठिक ठिक हो, 9 बजे भन्ने ठिक हो, तर हिजो त ढिलो गर्दै जानकारी भयो नि त।
हजुर। ए अरू सबै आइसक्नु भयो त सर, तपाईँलाई मात्रै किन ढिलो जानकारी भयो?
म त लमजुङ थिएँ, लमजुङबाट आउँदाखेरि ढिलो
ए लमजुङबाट आउनु, हिजो कार्यालय सकेर लमजुङ पुग्नुभयो, घरै लमजुङ हो सर?
हो। घर लमजुङ, कमल पौडेल।
नाम के हो? हस् हुन्छ सर, हस्। हामी जिल्ला प्रशासन कार्यालयको किन ढिलो भयो भनेर जन्मिनुहुन्छ, हामीलाई सोध्नुहुन्छ सर, हामी बुझ्दैछौँ। एकछिन 9 बजेर 5 मिनट अगाडि नै उपस्थित हुनुभयो, के थियो निर्देशन, कस्तो थियो?
हामी एकदमै हिजै यो मन्त्री परिषदको निर्णयपछि हामीले हिजै सबै कर्मचारीहरूलाई सर्कुलर गऱ्यौँ। हाम्रो कर्मचारीहरूको ग्रुपै छ, सबैको ग्रुप।
ए
भोलि अनिवार्य रूपमा चाहिँ भोलि 9 बजे नै कार्यालयमा उपस्थित भएर कामकाज गर्ने भनेर भन्यौँ।
हजुर
अनि हाम्रो स्टाफहरूलाई त्यसपछि कार्यालय प्रमुखहरूको ग्रुप पनि छ, कार्यालय प्रमुखको ग्रुपमा पनि राख्यौँ।
हजुर।
र आज बिहान म पनि त्यस्तै व्यस्त थिएँ, सबै कार्यालयहरूलाई मालपोत, नापी, यातायात कार्यालयहरूलाई म आफै टेलिफोन गर्दै होइन।
अब सिडिओ साहबको त्यो ठ्याक्कै कार्यालय टाइम भन्ने त हुँदैन, बेलुका 12-1 बजीसम्म पनि बसेको हामीले देखिरहेको
मेरो टाइम म त राति म कतै गइन्छ भने पनि कामकै लागि गइन्छ, काममै व्यस्त भइन्छ।
हो।
हाम्रो समय हामी 9 to 5 पनि भन्दैनौँ, हामी हिजो बेलुका 7 बजीसम्म यहीँ थियौँ, बिहान बिहानैदेखि। अनि अब यही अरू सबै कार्यालयहरूको सेवालाई पनि प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर चाहिँ हामी लागिरहेछौँ।
सुशासनको क्षेत्रमा चाहिँ कडा निर्देशन छ।
हजुर छ, हजुर हस्, धन्यवाद।
हस् हुन्छ, धन्यवाद। लगभग कार्यालय चाहिँ हामीले चाहिँ टाइममै पायौँ सर।
हुन्छ, अब यस्तो सचेत हुन्छ। अब हजुरहरू हिँड्दा पनि सबैलाई अलि सचेतना पनि हुन्छ, गर्नुपर्छ, टाइममा आउनुपर्छ भन्ने। अब भर्खर भर्खर निर्णय भएको हुनाले कसैले के होला भन्ने पनि होला, तर हामीले स्ट्रिक्टली कार्यान्वयनमा लान्छौँ।
हो हस्, प्रायः त्यही देखियो। हस् हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
गृह मन्त्रालय अन्तर्गत पर्ने जिल्ला प्रशासन कार्यालयमा लगभग तपाईँले देख्नुभयो कर्मचारीहरू कार्यालय समयभन्दा केही छिटो त केही कारणले ढिलो केही कर्मचारीहरू उपस्थित भए।
तर समग्रमा हेर्ने हो भने हामीले यसलाई 100मा 80 मार्क्स दियौँ भनेको सुशासनका क्षेत्रमा गृह प्रशासन अथवा भनौँ जिल्ला प्रशासन कार्यालयबाटै यो कार्यालय समय लागू हुनु सकारात्मक कुरा हो। सिडिओ साहबको उपस्थिति र उहाँको निर्देशनकै आधारमा भन्ने हो भने पनि यो कार्यान्वयन गर्न उहाँहरू कटिबद्ध हुनुहुन्छ। केही कर्मचारीहरू कारणवश ढिलो आइपुगेको हामीलाई स्पष्टीकरण दिँदै हुनुहुन्थ्यो भनेदेखि कागजपत्र पुगेका आधारमा केही सेवाग्राहीले 10 बजे भन्दा अगाडि नै काम सम्पन्न गरेर गइसकेका छन्। यो खुसीको कुरा हो। बालेन सरकारलाई हामी यहीँबाट धन्यवाद दिन्छौँ। सुशासनको क्षेत्रमा तपाईँले चाल्नु भएको, तपाईँको मन्त्री परिषदका कार्यालयहरूले चालेको यो कदम साँच्चीकै प्रशंसनीय छ। भोलि अर्को कार्यालयबाट अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।